यही भन्दै अब कार्यक्रममा फेरि एउटा मन्तव्यको पालो आएको छ। परम पूजनीय गुरुदेव श्री अरविन्द योग मन्दिर आश्रमका संस्थापक अध्यक्ष, हामी सयौँ केटाकेटीका बुवा पिता मामा भन्छौँ हामी त, हुनुहुन्छ, हामी सबैको आश्रय हुनुहुन्छ। उहाँलाई हामीहरू कुनै पनि शब्दमा बयान गर्न सक्दैनौँ हामी आश्रमवासीहरू। कृपया उहाँलाई जोरदार तालीले मञ्चमा स्वागत गरिदिनु होला। धन्यवाद।
नमस्कार सबैलाई। ॐ नमः श्री अरविन्दाय। नमो भगवते नमः। योग योगी युगेन्द्राय त्रिलोकी गुरवे नमः। त्रिलोकी गुरवे नमः। त्रिलोकी गुरवे नमः। महर्षि श्री अरविन्दो उहाँले भन्नुभएको छ, मनुष्य सबभन्दा कमजोर प्राणी हो सारा सृष्टिमा। अनि फेरि अर्को लाइनमा भन्नुहुन्छ, मनुष्य सबभन्दा शक्तिशाली हो सारा सृष्टिमा। दुवै पोसिबिलिटीहरू हाम्रो माझमा छन्। हामीले के रोज्ने? सबभन्दा कमजोर प्राणी बन्ने या सबभन्दा शक्तिशाली प्राणी बन्ने? तर कमजोर बन्नलाई सजिलो छ। इन्द्रियहरूले मनहरूले जे भन्छन् त्यही खोलामा बग्दै जाने हो भने हाम्रो हातमा केही पनि लाग्दैन। आफूलाई केवल शरीर मात्रै ठान्ने हो भने शरीर मात्रै हो, बाँचुन्जेल हो, खाओ मौज मजा गरौ भन्ने हो भने हामी सबभन्दा विकेस्ट प्राणी, सबभन्दा कमजोर प्राणी हामी बन्छौँ। तर यदि हामी सबभन्दा शक्तिशाली बन्ने, आनन्दको जीवनयापन गर्ने बन्ने हो भने हामीले अलिकति मेहनत त गर्नुपर्छ। बग्दो धारालाई रोकेर अरू धारातिर हामी जानै पर्छ। श्री अरविन्द जो कलकत्तामा जन्मिनुभयो र उहाँको बुवाले यस्तो ठाउँमा उहाँ अङ्ग्रेजको देशमा लन्डनमा पठाउनु भयो, ब्रिटेनमा पठाउनु भयो कि मेरो छोरो भारतीय संस्कृतिबाट एकदम टाढा रहोस्, एउटा जेन्टलम्यान, इङ्ग्लिस जेन्टलम्यान बनेर आओस् र इन्डियन सिभिल सर्भिसको ठुलो अफिसर बनोस् भनेर त्यो निर्देशन दिँदै भारतीय कल्चर संस्कृतिबाट यसलाई टाढा राख्नु भनेर त्यस्तो ठाउँमा 7 वर्षको उमेरमा पठाउनु भयो। उहाँको बुवा सम्पन्न धनी परिवारको हुनुहुन्थ्यो, डाक्टर हुनुहुन्थ्यो। श्री अरविन्द 21 वर्षको उमेरमा फर्किनुभयो अनि फर्किन साथ त उहाँ पढाइ लेखाइमा एकदम अब्बल हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो, सबैमा फर्स्ट क्लासबाट पास हुनुहुन्थ्यो। तर हर्स राइडिङमा त्यो बेला अनिवार्य थियो, घुडसवारी गर्न एक्जाम दिनु पर्थ्यो, त्यसमा उहाँ भाग लिनु भएन। उहाँलाई बार बार रिक्वेस्ट गरियो लिनको लागि, उहाँले भन्नुभयो म गर्दिनँ। किन गर्दिनँ भन्नुभयो कि जुन हाम्रो प्यारो देशमा विदेशी आताताईहरूले शासन गरिराखेका छन् तिनको अन्डरमा रहेर म कुनै पनि हालतमा त्यो काम म गर्दिनँ, अपितु देशलाई स्वतन्त्र गर्नको लागि म सङ्घर्षरत हुन्छु भनेर उहाँले सुरुदेखि नै सङ्घर्ष आउन साथ सबभन्दा पहिला भारतमा वास्तविक स्वतन्त्रताको लागि मुभमेन्ट चलाउने यदि कोही व्यक्ति हुनुहुन्थ्यो भने त्यो श्री अरविन्द हुनुहुन्थ्यो। र ब्रिटिस सरकारले पनि के भन्थ्यो भने यदि कुनै व्यक्ति सबभन्दा खतरनाक छ इस्ट इन्डिया कम्पनीको लागि, ब्रिटिस सरकारको लागि इन्डियामा, त्यो श्री अरविन्द हो। त्यस्ता खतरनाक व्यक्ति खालि पोलिटिक्समा देशको लागि मात्रै होइन, आध्यात्मिक फिल्डमा पनि उहाँ त्यत्तिकै शिखर व्यक्ति हुनुभयो। उहाँले त्यही बडोदरामा बस्दाखेरि, किनभने उहाँले ब्रिटिस इन्डियाको अन्डरमा कुनै पनि काम गर्न चाहनु भएन, युवाहरूको जमात खडा गरेर भारतवर्षको महानतालाई कसरी उजागर गर्ने, भारतीय संस्कृति, यो हिमालयको संस्कृतिलाई, वेद उपनिषद गीताको महान ज्ञानलाई कसरी व्यवहारमा उतार्ने, त्यसको लागि सबभन्दा पहिला उहाँले आफैले संस्कृत अध्ययन गर्नुभयो। आफ्नो मातृभाषा बङ्गालीसम्म नआउने मान्छेले पहिला आएर संस्कृत भाषा सिक्नुभयो। वेद उपनिषद गीता कालिदास आदि सबै महान ग्रन्थहरूलाई उहाँले अध्ययन गर्नुभयो। अहिले हामीले के गर्छौँ? हामीले आफ्नो संस्कृतिलाई त हामीले नगण्य ठान्छौँ, आयातित बाहिरी संस्कृतिलाई हामीले महानता दिन्छौँ। अनि हामी कसरी महान बन्ने? त्यो कालिदासले लेख्नुहुन्छ, अस्ति उत्तरस्याम दिशि देवतात्म हिमालयो नाम नगाधिराज। यो हिमालयलाई देवताहरूको आत्मा भन्नुहुन्छ। अनि यस्तो हिमालयको आत्मा, देवहरूको आत्मा भएको थलो हामी आफ्नो देशप्रति, हामी आफ्नो संस्कृतिप्रति, आफ्ना ज्ञानहरूप्रति चासो नराख्नु नै हाम्रो गरिबी र दुर्भाग्यको अवस्था त्यस कारणले आएको हो। हामीहरूमा चारित्रिक ह्रास हुनुको कारण पनि त्यही नै हो। शिक्षा सुधारे सकल सुधारा। तो हामीले शिक्षालाई आयातित शिक्षा पद्धतिहरूलाई अँगालेर हुँदैन, हाम्रो आफ्नै शिक्षालाई अगाडि बढाउनु पर्छ। जो शिक्षा वेद उपनिषद गीतामा आधारित हुन्छ त्यही शिक्षाले भौतिकतालाई त महान बनाउँछ नै, हाम्रो जीवनलाई पनि आध्यात्मिकताको सुगन्धले भरिएर आनन्दमय जीवन बनाइदिन्छ। त्यो आनन्दमय जीवन बनाउनको लागि म केही शब्द श्री अरविन्दको, जब उहाँले आफ्नो श्रीमतीलाई बडोदरामा हुनुहुन्थ्यो, उहाँले आफ्नो श्रीमतीलाई एउटा चिठी लेख्नुभयो। त्यो चिठीमा उहाँले लेख्नुभयो थ्री म्याडनेसेस, जबकि उहाँ साधनामा त्यतिखेर लाग्नु भएको थिएन। तिनवटा पागलपन, त्यो हामी सबैले बुझ्नुपर्ने कुरा छ। के थिए तिनी तिनवटा पागलपन? उहाँले लेख्नुहुन्छ, I have three madnesses. First is the my firm faith that all the virtue, talent, the higher education and knowledge and the wealth God has given me belongs to him. हामीले के सोच्छौँ, जे हामीसित छ त्यो मेरो हो। धन सम्पत्ति, शिक्षा, ट्यालेन्ट जे छ त्यो मेरो हो हामीले भन्ठान्छौँ। अहङ्कारको सिर्जना त्यहीँबाट सुरु हुन्छ। अनि हामी भगवानबाट, आफ्नो अन्तरात्माबाट त्यहीँ टाढिन्छौँ। त उहाँको फर्म बिलिफ के थियो, जे मसित छ, जे जस्तो चिज, त्यो सबै भगवानको हो। उहाँले भन्नुहुन्छ कि God has given me belongs to him. I have the right to spend only so much as is necessary for the maintenance of the family and on what is absolutely needed. Whatever remains should be returned to the divine. If I spent all on myself for personal comfort, for luxury, then I am a theft. Then I am a thief, sorry. Then I am a thief. Up till now, I have been giving only 1/8 of my money to God and have been spending the rest of it for my personal happiness, thus trying to settle the account and remain immersed in worldly pleasure. Half of the life has already been wasted. Even an animal feels gratified in feeding itself and its family. तो यसको भावार्थ थियो कि अहिलेसम्म म पूर्ण रूपमा, समग्र रूपमा भगवानलाई दिन सकेको छैन, तर 8 भागको एक भाग मैले भगवानको सेवामा लगाएको छु, अरू भागलाई म संसारिक चिजमा लगाइराखेको छु। I have realized that all these days I had been pursuing the life of the animal and of the thief. Having realized this, I have felt much repentant and have grown a repulsion for myself. No more of it. This sinful act I abandon for good. Giving the money to the divine means using it for works of dharma. I have no regrets for the money that I gave to Sarojini, it's her sister, or to Usha, because helping others is dharma. To protect those who depend on you is a great dharma, but the account is not settled if one gives only to one's brothers and sisters. In these hard days, the whole country is seeking refuge at my door. I have 30 crores of brothers and sisters in this country. Many of them die of starvation. Most of them weakened by suffering and troubles are somehow dragging on. They must be helped. Then etc. यो पहिलो उहाँको म्याडनेस थियो। डिटेलमा धेरै लामो छ, त्यही भएर अलिकति संक्षेपमा यसको भावार्थ के हो भने हामी नेपाल आमाको झन्डा त बोकेर हिँड्छौँ, तर हामीले केही पनि गर्दैनौँ। समस्या त्यहाँ छ। हामीले नेपाललाई बुझ्न पनि चाहँदैनौँ। आफ्नो भित्र खोजेर अन्तरात्माको हाम्रो उद्देश्य के हो, जीवनमा के गर्नुपर्छ, हाम्रा भित्र भएका सुसुप्त शक्तिहरू कति छन् तिनीहरूलाई पनि हामीले जगाउन खोज्दैनौँ। अनि हामीले के को लागि बाँच्ने? हाम्रो जन्म नै आफ्नो अन्तर्निहित शक्तिहरूको जागरणको लागि हो। ती अन्तर्निहित शक्तिहरूलाई जागरण गरेर ती शक्तिहरूलाई आफ्नो जीवनमा, आफ्नो देशको लागि, आफ्नो समाजको लागि हामीले त्यसलाई लगाउनको लागि हो। तर हामीले त्यसको खोजीमै छैनौँ। केवल हाम्रो दिमागमा एउटै के छ भने टकाटक टकायते, केवल पैसा भए हामीलाई पुग्छ, अरू केही पनि चाहिँदैन भन्ने हाम्रो त्यस्तो सिद्धान्त छ। अथवा संक्षेपमा the second madness, दोस्रो म्याडनेस के छ? The second madness has recently taken hold of me. It is this: by any means I must have the direct experience of God. दोस्रो म्याडनेस के छ भने कुनै पनि जुनसुकै साधन अथवा जुनसुकै पद्धतिबाट मैले भगवानको दर्शन गर्नै पर्छ यही शरीरमा। श्री अरविन्दको त्यो सेकेन्ड म्याडनेस थियो। हामीमा त्यस्तो भावनै छैन। आफ्नो अन्तरात्मा, आफ्नो भित्रमा जो श्री अरविन्दले भन्नुहुन्छ, the heavens beyond are great and wonderful, but greater and more wonderful are the heavens within you. It is these Edens that await the divine worker. त्यो जो आकाशीय पिण्डहरू जति हामीलाई विचित्र लाग्छन्, अनेकानेक छन्, ती पिण्डहरू भन्दा पनि अझ विचित्र चिज हाम्रो भित्र छ। त्योभन्दा पनि विचित्र चिजहरू हाम्रो भित्र छ। हामी ती विचित्र चिजहरूलाई आफ्नो भित्र यो जीवनमा अनुभूति गरेर त्यसलाई हामीले आफ्नो जीवनमा उतार्नको लागि प्रयासरत हुनुपर्छ। वास्तवमै जीवन भनेको हाम्रो त्यसको लागि हो। त्यही भएर र आफ्नो भित्र भएको ईश्वरलाई प्राप्त गर्नको लागि, अन्तरात्मालाई प्राप्त गर्नको खोजी गर्नको लागि हाम्रो जीवन यो धरातलमा भएको हो। त्यही भएर उहाँले भन्नुहुन्छ, the second madness has recently taken hold of me. It is this: by any means I must have the direct experience of God. The religion of today that is uttering the name of God every now and then, is praying to him in front of everybody, showing to people how religious one is, that I do not want. हाम्रो त्यही त छ नि, अरूलाई देखाउँछौँ कुनै चिजको हामीले योजना गर्छौँ, आयोजना धार्मिकको, अनि त्यसमा हामीले भगवानको अन्तरात्माको खोजी भन्दा पनि हाम्रो बाहिर इगो देखाउने हाम्रो प्रचलन हुन्छ। अनि त्यसले गर्दा हामी वास्तविक रुटसम्म पुग्दैनौँ, खालि सुपरफिसियल बाह्य चिजहरूमा मात्रै हामी सीमित भएका हुन्छौँ। त्यो सेकेन्ड उहाँको श्री अरविन्दको थियो। अनि थर्ड के थियो, ए लामो छ, त्यसमा मैले संक्षेपमा भने, हामीसित धेरै टाइम पनि छैन। The third madness is this: whereas others regard the country as an inert piece of matter and know it as the plains and fields, the forests, the mountains and the rivers. उहाँले भन्नुहुन्छ, मान्छेहरूले, जो मान्छेहरू छन् यो संसारमा, उनीहरूले आफ्नो देशलाई माटा ढुङ्गाले बनेको, पहाडले, तराईले सजिएको ठान्छन् र नदी नालाले भरिएको ठान्छन्, नदी नालाको रूपमा मान्छन्, माटो र ढुङ्गाले बनेको मान्छन् आफ्नो देशलाई। तर मैले I know my country as the mother, M capital. I know my country mother as the mother. I worship her and adore her accordingly. What would a son do when a demon sitting on his mother's breast prepare to drink her blood? Would I sit down content to take his meals Or go on enjoying himself in the company of his wife and children? Or would he rather run to the rescue of his mother? I know I have the strength to uplift this fallen race, not a physical strength. I am not going to fight with a sword or run, but with the power of knowledge. The force of the Kshatriya is not the only force. There is also the force of the Brahmin, which is founded on knowledge. This is not a new feeling in me, not for recent origin. I was born with it. It is in my very marrow. God sent me to the earth to accomplish this great mission. तो श्री अरविन्दले यिनी तीनटा कुरा आफू साधनामा लाग्नु पहिला नै उहाँले भन्नुभएको थियो। तर हामीहरूले पनि आफ्नो जीवनमा कुरा त ठुला ठुला गर्छौँ, देशमा यस्तो हुनुपर्छ, नेता यस्तो हुनुपर्छ आदि इत्यादि अनेक कुराहरू हामीले गरेका हुन्छौँ, तर हामीले आफ्नो तर्फबाट केही पनि गरेका हुँदैनौँ। जबसम्म हामीले आफ्नो तर्फबाट आफैले केही गर्दैनौँ तबसम्म रूपान्तरण हुँदैन। त्यही भएर श्री अरविन्दको जीवन, श्री अरविन्दको योगको साधनाको उद्देश्य के हो भने हामी साधना गर्नलाई यो देश छोडेर, समाज छोडेर कुनै गुफा कन्दरामा जाने होइन। यही जगतमा, यही पृथ्वीमा जहाँ बसेका छौँ त्यहीँ नै हामीले समग्र क्रियाकलापलाई योगमय बनाउँदै all life is yoga, all life is life divine, त्यो सिद्धान्तलाई अँगाल्दै हामी अगाडि बढ्यौँ भने बल्ल देश समाजको पनि रूपान्तरण हुन सक्छ। र यही उहाँको शिक्षालाई नै अङ्गीकार गरेर मैले श्री अरविन्द योग मन्दिरको 33 वर्ष पहिला स्थापना गरेँ र नानीहरूमा त्यही कुरा इम्बाइब गर्नको लागि उनीहरूको भित्र भएको पोटेन्सियालिटीलाई, उहाँहरूको सुसुप्तावस्थाका शक्तिहरूलाई कसरी यौगिक माध्यमद्वारा, गुरुकुलीय शिक्षा पद्धतिद्वारा कसरी उनीहरूलाई सजग बनाएर सुयोग्य नागरिक बनाएर यो देशलाई कसरी अगाडि बढाउने, यस महान देशलाई, यस हिमालयको देवतात्म देवभूमिलाई कसरी वास्तविक रूपमा हामी पनि कसरी देवतुल्य बन्न सक्ने। जबसम्म हामी देवतुल्य बन्न सक्दैनौँ तबसम्म हाम्रो विकास पनि हुँदैन। श्री अरविन्दज्यूले उहाँको सावित्रीमा उहाँले लेख्नु भएको छ, we are sons of God, we must be even as he, his human portion, we must grow divine. तो हामीमा त्यो हुनुपर्छ। हामी भगवानका सन्तति हौँ, जस्तो भगवान हुनुहुन्छ हामी त्यस्तै बन्नुपर्छ। His human portion, उसका हामी मानव अंश हौँ। बुझ्नुहोस् है यो वाक्यलाई लास्टमा, हामी उसका मानव अंश हौँ। We must grow divine, हामी दिव्य बन्नै पर्छ, दिव्यतामा ग्रोथ हुनै पर्छ, हामी अगाडि बढ्नै पर्छ। हामी यति गर्न सक्यौँ भने बल्ल जीवनको सार्थकता छ, बल्ल हामीले देशलाई जस्तो चाहेका छौँ त्यो अनुरूप हामीमा त्याग भावना पनि हुन्छ, सबै कुरा बुझेर आउँछ। एउटा यौगिक ज्योतिले, प्रकाशले हामीलाई एनलाइटन गर्छ, हाम्रो ज्ञान जो छ त्यसमा विवेकको जागरण हुन्छ, बुद्धिहरूमा त्यो ज्योतिर्मय आध्यात्मिक ज्योतिले हामीलाई दिशा निर्देशन दिन्छ र हामी वास्तविक यन्त्र भएर, भागवत यन्त्र भएर समाजको लागि, देशको लागि र समग्र मानव जातिको लागि हामी एउटा आदर्श पुरुष बनेर अगाडि बढ्न सक्छौँ। र त्यही आदर्शताको लागि कसरी व्यवहारमा उतार्ने, श्री अरविन्दको योगलाई, श्री अरविन्दको यो भौतिक जीवनको सिद्धान्तलाई कसरी व्यवहारमा उतार्ने भन्ने हिसाबले नै म 12 वर्ष श्री अरविन्द आश्रम पन्डिचेरीमा बसेँ र मैले यति राम्रो ज्ञान आफूले सिकेपछि नेपालमा पनि यसको व्यावहारिक रूपमा पदार्पण हुनुपर्छ भनेर नै यसलाई सुरु गरिएको हो। र अहिले यहाँहरूले देखिसक्नु भएको छ हाम्रा केही क्रियाकलापहरू र यसले निश्चय नै केही न केही रूप भविष्यमा लिनेछ। अहिले एउटा बाल्यावस्थामा यो संस्था छ र यी नानीहरू बाबुहरू निश्चय नै यो अहिलेको अन्धविश्वासको जगत र भौतिकवादतिर मात्रै लम्केको जो मानव प्रवृत्ति छ त्यसलाई एन केन चिर्दै यदि 5 देखि 10% बाबु नानीहरू यदि अगाडि बढेर यो कार्यमा हातेमालो गरे भने निश्चय नै देशको कल्याण हुनेछ र वास्तविक नेपालको जो रूप छ, महान रूप छ, जो नेपाल छ, देवतात्म छ, त्यसको स्वरूपलाई एक दिन न एक दिन चाँडै नै हामीले प्राप्त गर्नेछौँ। धन्यवाद, नमस्ते।
धन्यवाद गुरुदेव, अत्यन्तै मिठो वाणी हामीहरूमाझ प्रस्तुत गर्नुभएको छ। श्री अरविन्द योग मन्दिर आश्रममा तपाईहरू सम्पूर्णलाई स्वागत छ। सधैँभरि श्री अरविन्द योग मन्दिर आश्रमको ढोका खुल्ला रहिरहनेछ। गुरुको प्रवचन सुन्नको लागि यदि तपाईहरू इच्छुक हुनुहुन्छ भने श्री अरविन्द योग मन्दिर आश्रममा हरेक दिन ध्यान शिविर हुन्छ, तपाईहरू त्यहाँ आउन सक्नुहुन्छ र ध्यानको लाभ लिन सक्नुहुनेछ।